तपाईँले केही समय अगाडि हाम्रो अफिसमा फोन गरेर निर्विक तामाङ यहाँ छ, मैले देखेको प्रत्यक्ष रूपमा भनेर तपाईँले जानकारी गराउनु भएको थियो हो?
हजुर।
हाम्रो अफिसको नम्बरमा तपाईँले फोन गरेर चाहिँ निर्विक तामाङलाई मैले प्रत्यक्ष देखेको हो, यो ठाउँमा छ भन्ने कुरा जानकारी गराउनु भएको थियो हो?
हाई हेलो दर्शक नमस्ते, म हुँ आरके राजेश पाल राई र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी।
दर्शक महानुभावहरू, निर्विक तामाङ यो ठाउँमा छ, यो ठाउँमा देखेको छु भन्ने व्यक्तिलाई म सम्पर्क गर्दैछु। उहाँलाई म फेरि केही दिन अगाडि मलाई सम्पर्क गर्नुभएको थियो उहाँले।
हेलो।
हजुर नमस्कार,
नमस्कार हजुर।
म मेरो अपडेट टिभीको अध्यक्ष ग्याबर रबिन बोल्दैछु।
कहाँबाट भन्नुभयो?
मेरो अपडेट टिभीको अध्यक्ष ग्याबर रबिन बोल्दैछु म।
भन्नुहोस् न।
तपाईँले केही समय अगाडि हाम्रो अफिसमा फोन गरेर निर्विक तामाङ यहाँ छ, मैले देखेको प्रत्यक्ष रूपमा भनेर तपाईँले जानकारी गराउनु भएको थियो हो?
हजुर।
हाम्रो अफिसको नम्बरमा तपाईँले फोन गरेर चाहिँ निर्विक तामाङलाई मैले प्रत्यक्ष देखेको हो, यो ठाउँमा छ भन्ने कुरा जानकारी गराउनु भएको थियो हो? दर्शक महानुभावहरू, उहाँले अहिले चट्टै फोन काट्नु भएको छ। उहाँलाई म फेरि पनि फोन गर्न खोजिरहेको छु, तर यस्ता झुटा भ्रामक समाचारहरू चाहिँ हामीलाई जानकारी नगराउनु होला, सूचना नगराउनु होला। म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ध्यान दिवस 2081 मनाऊ।
उहाँलाई म फोन गर्दैछु।
शान्ति र विश्वव्यापी
उहाँले अघि पनि मैले धेरैचोटि फोन गरिसकेपछि मात्रै उहाँले रिसिभ गरेको अवस्था थियो। दर्शक महानुभावहरू, निर्विक तामाङ चाहिँ यो यो ठाउँमा छ, उहाँ छ, यहाँ छ भनेर उहाँले चाहिँ झुटा समाचार र सूचनाहरू चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। तर यस्ता झुटा सूचनाहरू हामीलाई जानकारी नगराउनु होला। जुन निर्विकको परिवारलाई कति पिर परिरहेको छ, निर्विकको आमालाई, निर्विकको बुबालाई, होइन त, निर्विकको हजुरआमालाई।
आन्तरिक शान्ति विश्वव्यापी सद्भावका लागि यही पुस
म अहिले पनि उहाँलाई फोन गर्दैछु, तर अहिले पनि उहाँले फोन रिसिभ गरिरहनु भएको छैन।
81 भव्यताका साथ मनाऊ। आन्तरिक शान्ति र विश्वव्यापी सद्भावका लागि
निर्विक तामाङलाई मैले यहाँ देखेको छु, यो ठाउँमा देखेको छु भनेर उहाँले एउटा सूचना जानकारी दिनुभएको थियो।
81
उहाँको सम्पर्क नम्बर म तपाईँहरूको माझमा राखिदिन्छु, स्क्रिनमा तपाईँहरूको माझमा म राखिदिनेछु। यस्ता झुटा सूचनाहरू चाहिँ हामीलाई नदिनु होला भनेर म आग्रह गर्न चाहन्छु तपाईँलाई। म
Subscriber you have dialed is busy. Please dial again later.
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
उहाँ अहिले व्यस्तमा व्यस्त राखिदिनु भयो कि व्यस्तमा राखिदिनु भयो कि व्यस्त के हो कुरा बुझ्न सकिएन।
र विश्वव्यापी सद्भावका लागि यही पुस 6 गते
फोन लागिरहेको छ। यदि सत्यता हो भने त उहाँले फोन रिसिभ गरिहाल्नुहुन्थ्यो नि, होइन?
विश्वव्यापी सद्भावका लागि ध्यान गरौँ।
तर यस्ता झुटा सूचनाहरू हामीलाई धेरै आए।
साथ मनाऊ। आन्तरिक शान्ति र विश्वव्यापी सद्भावका लागि
उहाँको सम्पर्क नम्बर राखिदिनेछु र उहाँको इमो केही वाट्सएप खोलेको भए उहाँको फोटो पनि राखिदिनेछु म।
6 गते साथ मनाऊ। आन्तरिक शान्ति र विश्वव्यापी सद्भावका ध्यान गरौँ।
उहाँले बोलेका कुराहरू के बोल्नु भएको छ, कसो बोल्नु भएको छ भन्ने कुरा पनि मैले अर्को फोनमा छँदैछ, त्यो पनि उहाँले सम्पर्कमा आउनु भएन भने
शान्ति सद्भावका लागि यही पुस 6 गते विश्व ध्यान
उहाँको फोटो पनि हामी राखिदिनेछौँ।
भव्यताका साथ मनाऊ। आन्तरिक शान्ति र विश्वव्यापी सद्भावका लागि ध्यान गरौँ।
उहाँलाई मैले सम्पर्क गरेको गरेछु, तर उहाँले फोन
मनाऊ। आन्तरिक
रिसिभ नगरिरहेको अवस्था छ। दर्शक महानुभावहरू,
यही पुस 6 गते विश्व ध्यान दिवस 2081 भव्यताका साथ मनाऊ। आन्तरिक शान्ति र विश्वव्यापी सद्भावका लागि ध्यान।
उहाँ पनि एकदमै
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर
उहाँले फोन रिसिभ गरिरहनु भएको छैन। उहाँको नम्बर यति गरेर देखिएन भने म उहाँको नम्बर यति गरेर देखिएन भने म उहाँको नम्बर स्क्रिनमा पनि राखिदिनेछु। उहाँले चाहिँ झुटा सूचनाहरू दिएको रहेछ भन्ने कुराहरू हामीलाई जानकारी नै भयो,
विश्वव्यापी सद्भावका लागि यही पुस 6 गते विश्व ध्यान दिवस 2081 भव्यताका साथ मनाऊ।
थाहा भइहाल्यो, होइन?
आन्तरिक शान्ति र विश्वव्यापी सद्भावका लागि।
उहाँले अहिले फोन रिसिभ गरिरहेको अवस्था छैन। उहाँको हामी स्क्रिनमा सम्पर्क नम्बर राखिदिनेछौँ र निर्विकका स्वयं परिवारले उहाँलाई सम्पर्क गर्नुहुनेछ र निर्विकका अथवा निर्विकका शुभचिन्तकले डाइरेक्टली उहाँलाई फोन गरे त पनि हुन्छ। उहाँले के भनेर मलाई ढाँट्नु भयो भने उहाँको रेकर्ड पनि छ, रेकर्ड राख्न पनि म बाध्य हुनेछु। यदि उहाँ तपाईँ सम्पर्कमा आउनु भयो भने हाम्रो माझमा, तर यस्ता झुटा सूचनाहरू हामीलाई प्रवाह नगर्नुहोला, जानकारी नगर्नुहोला।
प्रहरीको खोज्ने छुट्टै पाटो छ, उहाँले खोजिरहनु भएको छ। हामीले मिडियाबाट पनि खोजिरहेका छौँ। प्रहरीले हुलिया पनि जाहेर गरिसकेको छ केही समय अगाडिदेखि। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको आज विगत 10 महिना, करिबन 10 महिना पुगिसकेको छ। निर्विक तामाङ हालसम्म कहाँ छन्, के गर्दैछन् भन्ने बारेमा अत्तो पत्तो केही बाहिरिएको छैन। धेरै माताहरूले, जस्तै यो महिलाले मलाई केही दिन यता मलाई फोन गर्नुभएको थियो, निर्विक तामाङ यो ठाउँमा छ, उहाँ छ भनेर झुटा सूचनाहरू हामीलाई प्रवाह गर्नुभएको थियो। तर यो झुटै रहेछ है, उहाँले फोनै रिसिभ गर्नुभएको छैन। महिलाहरू त यस्तो नहुनुपर्ने हो।
विश्वव्यापी सद्भावका लागि ध्यान गरौँ। यही पुस 6 गते विश्व ध्यान दिवस 2081 भव्यताका साथ मनाऊ।
उहाँको सम्पर्क नम्बर म स्क्रिनमा राखिदिनेछु, तर यस्ता भ्रम नफैलाउनको लागि चाहिँ झुटा सूचना नदिनु होला।
आन्तरिक शान्ति र विश्वव्यापी सद्भावका लागि ध्यान गरौँ। यही पुस 6 गते विश्व ध्यान दिवस 2081 भव्यताका साथ मनाऊ।
भ्रम नफैलाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आन्तरिक शान्ति सद्भावका लागि ध्यान 6 गते विश्व ध्यान दिवस
उहाँको सम्पर्क नम्बर म स्क्रिनमा राखिदिनेछु, तपाईँले डाइरेक्ट फोन गरेर सोध्नुहोला।
विश्वव्यापी सद्भावका लागि ध्यान गरौँ।
दर्शक महानुभावहरू, हामीले धेरै दुःख गरेका छौँ निर्विकको लागि, तर निर्विकका हजुरबालाई म यो कुरा जानकारी गराउन चाहन्छु कि तपाईँले 81 त्यसो गर्नु हुँदैन थियो, आसिङ गरिहाल्नु भयो, त्यसको लागि पनि तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईँको पनि त्यस्तै बाध्यता र परिस्थिति थियो होला, तर म चाहिँ तपाईँले त्यो गर्नुभयो भनेर मैले रिसले भिडियो निर्विकको नखिच्ने होइन नि। तपाईँले कन्टेन्ट नभएर निर्विकको मात्रै हाल्ने होइन। मैले जुन तपाईँले मलाई कल गर्नुभएको थियो पहिला सुरुवातमा, भिडियो हालिदिनुहोस् रबिनजी यस्तो यस्तो भनेर भन्नुभएको थियो, त्यही कारणले पनि हामी चाहिने तपाईँको त्यो पीडालाई सम्झेर चाहिँ हामीले भिडियो तपाईँको नातिको हालिदिइरहेका छौँ फोटोसहित।
यही पुस
अहिले चाहिँ के छ भने आज हामीलाई एउटा महिलाले सम्पर्क गर्नुभएको थियो, यही भिडियोमा तपाईँलाई जानकारी गराउन चाहन्छु। एकजना महिलाले र मैले निर्विक तामाङलाई प्रत्यक्ष रूपमा भेटेको भनेर भन्नुभएको थियो, मैले देखेको लुगा अर्कै फेर्दैको रहेछ भन्नुभएको थियो।
ध्यान दिवस 2000।
उहाँको सम्पर्क नम्बर रहेको छ 9864236564। हामी स्क्रिनमा नम्बर पनि राखिदिनेछौँ है त,
सद्भावका लागि
9864236564 है त। यो नम्बर हामी स्क्रिनमा पनि राखिदिनेछौँ र उहाँले एकदमै झुटा कुराहरू बोल्नु भएको छ। यस्ता झुटा सूचनाहरू नदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हालसम्म चाहिँ निर्विक तामाङ भेटिएको छैन। कोही कसैले निर्विक तामाङलाई देखेमा नजिकैको प्रहरी चौकी अथवा हामीले स्क्रिनमा पनि हाम्रो नम्बर राखिदिएका छौँ 9808 11 24 25मा कल गरेर पनि जानकारी गराउनुहोला, अथवा निर्विकको परिवारको लाई पनि तपाईँले निर्विक तामाङ यहाँ भेट्यो भनेर जानकारी गराउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदाइदिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।